सबैलाई 2019 ले हामीलाई स्वागत गरिरहेछ। अनि त्यसको लागि फर्स्ट अफ अल सबैलाई ह्याप्पी न्यु इयर अनि गुरुङहरूको नयाँ साल ह्याप्पी लोसार सबैलाई। हामी चाहिँ अहिले चाहिँ हामी
Happy Losar, happy new year सबै एकैचोटि।
आज चाहिँ हामी कोरियामा चाहिँ तमुधिले लोसार मनाउनु गइरहेछ। सो हामी त्यसतर्फ प्रस्थान गर्नेछौँ। याहु।
यो चाहिँ हाम्रो कोरियामा लोसार गर्ने हल है। अब यहीँ हो अब लोसार मनाउने सबैजना आउँदैछ, तर भित्र प्याक भइसकेको छ होइन। हाम्रो सोझो दाइ सबैजना अब आउँदैछ, सबैजना है, भरि बराउँछ अब। ल हामी अब भित्र जाँदै है हलमा चट्ट लाएर। अब हल चाहिँ बवाल छ, जे होस् तमु धिले उस गरेको आज। उकालो चढ्दै अब भित्र बल्ल रमाइलो हुन्छ अब भित्र गएपछि। अन्यङ म लक्ष्मी दिदीको छोरी ए फावा पुरा फोटो सेसन गर्दैछ दिदीहरू यहाँ। अरू के सबै अब लेख्दैछ यहाँ। भाउजू, दिदी, दाइ,
Happy Losar.
Same to you दाइ, दिदी र सोल्टी। अब चाहिँ अब प्रोग्राम गर्ने हलमा जान लागेको है। यहाँबाट भित्र रमाइलो भइरहेछ भित्र। अब चाहिँ स्वागत कार्यक्रमहरू भइरहेछ, दिसाइरहेछ हाम्रो दिदी।
यसै गरी नागार्जुन गुम्बाका लामा गुरु उर्गेन लामाज्यूलाई पनि मञ्चमा आए अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक सम्पूर्णमा म हार्दिक अनुरोध गर्न चाहन्छु।
यही हो।
भर्खरै मात्र पत्रकार महासङ्घ दक्षिण कोरिया शाखाका अध्यक्ष रञ्जन राज कुँवरज्यूको उपस्थिति भएको जानकारी प्राप्त भएको छ। तसर्थ उहाँलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै गरी किराँत याकथुङ यसै गरी हेल्मो सम्पर्क समिति दक्षिण कोरियाका अध्यक्ष कान्छा बाबु हेल्मोज्यूलाई पनि अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी स्याङ्जा परिवार दक्षिण कोरियाका अध्यक्ष आदरणीय श्री युवराज गुरुङज्यूलाई मञ्चको यो अघिल्लो पङ्क्तिको श्रेणीमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल गोर्खा परिवार दक्षिण कोरियाका अध्यक्ष आदरणीय श्री अगाडिको पहिलो श्रेणीमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय श्री श्री श्रेष्ठज्यूलाई पनि मञ्चको अघिल्लो श्रेणीमा अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी जनसम्पर्क समिति दक्षिण कोरियाकी सभापति आदरणीय श्री आस्था बिन्दु बिन्दु मल्लज्यूलाई पनि मञ्चको अघिल्लो श्रेणीमा अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यो चाहिँ अब किचन है, हाम्रो उस खानाहरू अब सबै यहाँ रेडी हुन्छ, सब ऊ यहीँ लिएर खाने हो खाना त।
यसै गरी अतिथि आसन ग्रहणको क्रममा तमुदी दक्षिण कोरियाका केन्द्रीय सल्लाहकार आदरणीय श्री अमृत गुरुङज्यूलाई पनि मञ्चको अगाडिको अघिल्लो श्रेणीमा अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अझै मान्छे अझै आइपुगेको छैन, खाली छ है। अब एकछिनमा चाहिँ बस्ने ठाउँ पनि हुँदैन। दाइ
भरे कहाँनिर कस्तो फोटो आउँछ
सलादहरू।
र म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु।
काका खाना कस्तो बन्दैछ?
तमुदी दक्षिण कोरिया थेगु शाखाका अध्यक्ष आदरणीय श्री हर्क गुरुङज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हो, हाम्रो काकाले अब खाना खाने ठाउँ देखाउनु जाऊँ काका भित्र। भित्र अब है खाना बनाउँदैछ पुरा खसीको मासु। अब यहाँ दाइ नमस्ते, हाम्रो दाइले भाँडो मात्रै हुनुहुन्छ। यो पक्का गुरुङले एलसीमा गरेको यहाँ लोसारको लागि। अब दाइ पुरा फ्राई गर्दैछ होइन, सब खसीको मासु है, पकाउनै बाँकी छ अझै होइन। प्याजहरू काटेर रेडी, भुटुवाहरू भइसकेछ है। आमा खसीको मासु पनि भइसकेको छ, अझै पनि पाक्दैछ भुटुवाहरू। पुरा खानाहरू आमा बल्ल यहाँ प्याज गर्दैछ है। दाइ आज हाम्रो दाइले बनाएको होइन, प्रो दाइले बनाएको खाना चाहिँ यस्तो मिठो हुन्छ। ए हो, लोसारलाई एकदम स्पेसल सेफ। दाइ तपाईँको नाम के रे दाइ? ल हाम्रो दाइले बनाउँदैछ यहाँ।
यसै गरी तमुदी दक्षिण कोरिया थेगु शाखाका वरिष्ठ सल्लाहकार आदरणीय श्री बाबुराम गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
भान्जा ह्याप्पी लोसार। दाइ ह्याप्पी लोसार। भान्जा ह्याप्पी लोसार।
यसै गरी तमुदी दक्षिण कोरिया थेगु शाखाका सल्लाहकार आदरणीय श्री शङ्कर गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
ज्वाइँ ह्याप्पी लोसार। विजय दाइ ह्याप्पी लोसार।
तमुदी दक्षिण कोरिया थेगु शाखाका सल्लाहकार आदरणीय श्री पूर्ण गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
पुरा यहाँ प्याज लाउँदैछ सबैजनालाई।
यसै गरी तमुदी दक्षिण कोरिया खिमसान नाम्दो शाखाका सल्लाहकार आदरणीय श्री गोपाल गुरुङज्यूलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
दिदी हिमानी दिदी
हेलो, ह्याप्पी लोसार सबैलाई। सबै welcome छ हाम्रो एडब्लु के भन्छ अरे।
यसै गरी तमुदी दक्षिण कोरिया खिमसान नाम्दो शाखाका सल्लाहकार आदरणीय श्री प्रणय गुरुङ आवश्यकता परेको खण्डमा पुनः जोड्दै अघि बढ्नेछु भन्दै अब भने म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु।
सबैजना भित्र आउँदैछ,
र
सबैजना उस गर्दैछ। बहिनी यता हेर न। हाई 안녕। 삼촌 벌써 왔지?
सेम टु you मामा। ह्याप्पी लोसार सोल्टी।
भइदिएको भन्छ।
हजुर मामा, म पत्रकार होइन मामा, यो मेरो आफ्नो पर्सनल हो।
मञ्चमा आसीन रहनुभएका सभापति महोदय, प्रमुख अतिथिज्यू लगायत विशेष अतिथिज्यूहरू, अतिथिगणहरू र आजको यस कार्यक्रममा मञ्चको अघिल्लो पङ्क्तिमा रहनुभएका अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा उभिएर राष्ट्रको, हाम्रो देश नेपाल राष्ट्रको सम्मान र गौरव स्वरूप राष्ट्रिय गान गाएर साथ दिनुहुनका लागि विनम्र अनुरोध गर्दछु। यो हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब पुनः म यहाँहरूलाई यथास्थानमा उभिएर एक मिनट अनुरोध गर्न चाहन्छु। सुरु।
मौन धारण यो।
परन्त अति आवश्यक मध्येको एक लोकोर अर्थात् वर्ग चक्र, जसमा 12वटा वर्गहरू हुन्छ। त्यसै मध्येमा मुसा वर्ग चिउलो, गाई वर्ग लोलो, बाघ वर्ग तोलो, बिरालो वर्ग हिलो, गिद्ध वर्ग मुक्रिलो, सर्प वर्ग सप्रिलो, घोडा वर्ग तलो, भेडा वर्ग लुलो, प्रलो बाँदर वर्ग, यसै गरी च्यालो चरा वर्ग, यसै गरी खिलो कुकुर वर्ग र खोलो मृग वर्ग गरेर 12वटा वर्ग हुने गर्दछ।
दिदी ह्याप्पी लोसार। ह्याप्पी लोसार।
यसै 12वटा लोहरू यसै वर्ग चक्रभित्र परिक्रमा गरेर प्रत्येक वर्ष लो फेरिने गर्दछ। र आज लो फेरिने व्यक्तिहरूमध्येबाट केही व्यक्तिहरूलाई हामी रूपा लगाएर स्याइ स्याइ गर्न गइरहेका छौँ। कुकुर वर्ग तपाईँ देख्न सक्नुहुन्छ, खिलो कुकुर वर्गलाई विदाई गर्दैछौँ भने खोलो मृग वर्गलाई स्वागत गर्दैछौँ र खोलो र खिलोका व्यक्तिहरूलाई पनि म स्टेजमा निम्त्याउन गइरहेको छु।
भाउजू ह्याप्पी लोसार। माइजू ह्याप्पी लोसार। तिमीलाई कसले भनेछ र?
खोलो पर्ने व्यक्तिहरूमा हिमानी गुरुङ र विपना गुरुङ, उहाँहरू दुवैजनालाई म मञ्चमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
एन्जल
हिमानी गुरुङ, विपना गुरुङ, एक गुरुङ र तेज गुरुङ र अन्य खिलो र खोलो पर्ने व्यक्तित्वहरूले हामीले यो रूपा तयार गरेको छ, उक्त रूपा लगाउन सक्नुहुनेछ।
दिदी। भाउजू यता हेर्नु न।
आदरणीय श्री नरेन्द्र गुरुङज्यू पर्ने व्यक्तिमा एन्जिल गुरुङ पनि हुनुहुन्छ, उहाँलाई पनि मञ्चमा बोलाउन चाहन्छु।
सेम टु you दिदी।
एन्जिल गुरुङ
दिदी ह्याप्पी लोसार।
कृपया छिटोभन्दा छिटो मञ्चमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि गुरुङज्यूलाई रूपा लगाएर स्याही गर्न गइरहेको छ। यसै बीचमा म आसन ग्रहणलाई जोड्न चाहन्छु।
NRNA दक्षिण कोरियाका महासचिव आदरणीय श्री विजय गुरुङज्यूलाई मञ्चको अगाडिको अघिल्लो श्रेणीमा आएर आतिथ्यको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विजय गुरुङज्यू। यसै गरी उदयपुर सेवा समाजका महासचिव ज्यूलाई पनि म मञ्चको अघिल्लो श्रेणीमा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उदयपुर सेवा समाजका महासचिव। हामीले यो रूप यसै गरी लो आउने व्यक्तिमा रिजन गुरुङ पनि हुनुहुन्छ, उहाँलाई पनि मञ्चमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले कृपया एकैपटक एउटै स्वरमा स्याही भनिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। स्याही। उहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना सहित हामीले यो रूपा लगाएर स्याही गरेका छौँ। उहाँको लो कुकुर लो, कुकुर वर्ग खिलो रहेको छ। आदरणीय हिमानी गुरुङज्यू, उहाँलाई विदाई गरिसकेका छौँ भने अब स्वागत गर्न गइरहेका छौँ। स्वागत गर्ने क्रममा फोलो दीर्घ वर्गका आदरणीय श्री तेज गुरुङज्यूलाई रूपा लगाएर स्याही गरिदिनुको लागि आदरणीय श्री नरेन्द्र गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ उपस्थित रहनुभएका फोलो र खिलोका व्यक्तिहरूले मञ्चमा आएर रूपा लगाउन सक्नुहुनेछ। कृपया छिटोभन्दा छिटो आइदिनु होला।
भन्नु न सुपर।
सबैले स्याय भनिदिनु होला एकै स्वरमा। स्याय। एन्जेल गुरुङज्यू, उहाँको फोलो दीर्घ वर्ग रहेको छ अहिले।
तैँले गर
सबैजना आएर लगाउन सक्नुहुनेछ।
भयो।
र रूपा लगाउने क्रमलाई निरन्तरता दिँदै हामी कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। र यसै क्रममा रूपा लगाएर स्याही गर्दै हुनुहुन्छ यस संस्थाका वरिष्ठ उपाध्यक्ष आदरणीय श्री एक गुरुङज्यू, कृपया स्याही भनिदिनु होला सबैजनाले। अब भने कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु।
यहाँ
र कार्यक्रमलाई अगाडि बढाउने क्रममा स्वागत मन्तव्य राख्ने अनुमति चाहन्छु। र स्वागत मन्तव्य राखिदिनु हुनका लागि तमु धि दक्षिण कोरियाका वरिष्ठ उपाध्यक्ष आदरणीय श्री कृपया स्वागत मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
स्याय हाम्रो सोल्टी स्याय
साथै तमु सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट तथा तमु धि दक्षिण कोरियाको तर्फबाट हार्दिक सादर नमस्कार टक्र्याउँदै तमुहरूको माघ चाड 15 गते ल्हो फेरिने गर्दछ। हाम्रो ल्हो वर्गहरू 12वटा छन् र ती 12 वर्गहरू घडीको सुई।
मामा
उहाँ अरुण गुरुङ।
Me Arun from South Korea.
Now Nepal
सानो सानो गुरुङ। यो ब्लगमा चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट पनि गर्नु पर्यो।
भुल्यो भने फेरि गोदाइ खान्छ अरे क्या।
र बाँकी हामी फेरि माथि गएर भेट्नेछौँ।
सोल्टी, ओ सोल्टी राजा, Same to you.
कोरियाका संरक्षक आदरणीय श्री भीम गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सोहेन 안녕에게।
कृपया जोरदार तालीले साथ दिनुहुनका लागि उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु।
दाइ ल ल खाना खानु। च्याखुरी 많이 먹어.
한줄 안 먹어?
이따가 먹으려고. दाइ नमस्ते दाइ। सब खाना उस गर्दैछ। माइजू अलि धेरै लिन्न, भान्जा अलि धेरै टन्न खाऊ है।
यसै गरी आजीवन सदस्यता लिनुहुने अर्को
मान्छे यत्रो यति धेरै खाने? टन्न खाऊ है बहिनी। ल
पोखरा कास्की स्थायी घर भई हाल दक्षिण कोरियामा बसोबास गरिरहनुभएकी आदरणीय श्री मिना गुरुङज्यू, तमु धि दक्षिण कोरियाको केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ उहाँलाई मञ्चमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
भान्जा
आदरणीय श्रीमती मिना गुरुङज्यू, उहाँलाई आजीवन सदस्यको प्रमाणपत्र र परिचय पत्र प्रदान गरेर कृपया उहाँहरूलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनुका लागि यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूमा म हार्दिक अनुरोध गर्न चाहन्छु।
पातो होइन क्या? कुपन चाहिन्छ कुपन। माइजू
तमु धि दक्षिण कोरियाको विधान अनुसार उहाँहरूले आजीवन सदस्यता लिनुभएको थियो
ए हाम्रो माइजूले दुईटा रोटी हालेको, भात नखाने?
यसको भाग हो, म हेर लात मारेर दुईटा राखेको।
कसको भाग रे? सोनी नमस्ते।
र आजीवन सदस्यज्यूहरूलाई केही समयको लागि मञ्चको दायाँ भागमा रहिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आजीवन सदस्यता ग्रहण गर्नुहुने अर्को व्यक्ति हुनुहुन्छ बिरुवा 4 ओरस्ते स्याङ्जा स्थायी घर भई हाल दक्षिण कोरियामा बसोबास गरिरहनुभएका यस संस्थाका वरिष्ठ सल्लाहकार आदरणीय श्री गुप्त गुरुङज्यू, उहाँलाई पनि कृपया जोरदार तालीले साथ दिनुको लागि म यहाँहरू सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु।
भाउजू अलि धेरै खानु है।
यसै गरी पोखरा 13 पाहुना महानुभावहरूले खाना लिन सक्नुहुनेछ। यसै गरी आजीवन सदस्यता ग्रहण गर्नुहुने अर्को व्यक्तित्व पोखरा 10 कास्की स्थायी घर भई हाल दक्षिण कोरियामा बसोबास गरिरहनुभएका आदरणीय श्री तोरण बहादुर गुरुङज्यू, यस संस्थाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ।
भान्जी अलि धेरै खाऊ है। हाम्रो माइजूले त दुईटा रोटी लिएर आउनुभएछ।
उहाँलाई पनि मञ्चमा आइदिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आजीवन सदस्यता ग्रहण गर्नुभएको छ, उहाँलाई पनि हार्दिक बधाईको साथमा शुभकामना।
भाउजू आमा सबैजना बसेर खाना खाइरहनु भएको छ। ह्याप्पी लोसारले ल ह्याप्पी लोसार बहिनीलाई पनि।
यसै गरी आजीवन सदस्यता लिनुहुने अर्को उहाँले पनि यस संस्थाको आजीवन सदस्यता लिनुभएको छ। उहाँलाई आजीवन सदस्यताको प्रमाणपत्र प्रदान गरिदिनुको लागि यस संस्थाका संरक्षक आदरणीय श्री भीम गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अलि धेरै खानु दिदी, कति थोरै खानु भएको?
फेरि
मर्स्याङ्दी 5 धनपोखरा लमजुङ स्थायी घर भई हाल दक्षिण कोरियामा बसोबास गरिरहनुभएका यस संस्थाका अध्यक्ष आदरणीय श्री जितबहादुर गुरुङज्यू बधाईको साथमा शुभकामना व्यक्त गर्न चाहन्छु।
सीताले धेरै खाऊ है। दाइ, मिठो गरी खानु है। दाइ, अलि मिठो गरी खानु है, मिठो नभए पनि।